हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ श्रृङ्खलामा। आज म चाहिँ काठमाडौँबाट गाउँ जाँदैछु। मेरो चाहिँ शहीद भूमिसम्मको यात्रा छ, सँगै यात्रा गर्नुपर्ने हुन्छ। म चाहिँ डोमेस्टिक एयरपोर्टमा आइसकेको छु। म प्लेन चढ्न आँटिरहेको छु ल, यही प्लेनमा, अनि सँगै यात्रा गर्नुपर्ने हुन्छ है त। नेपाल अब घुम्ने हो, नेपालमा टन्नै घुम्ने हो है त साथीहरू। यात्रा चाहिँ अब सुरु भएको छ है। हामी लागेका छौँ विराटनगर एयरपोर्टसम्मको यात्रा रहनेछ। विराटनगर आइपुगेको छु म चाहिँ। प्लेन ल्यान्ड भइसक्यो, यात्रा राम्रो भयो। अब यहाँ सामान रिसिभ गरेर चाहिँ लाग्नुपर्ने हुन्छ है त साथीहरू। विराटनगरदेखि चाहिँ बस चढ्यो। यो बसको अनुभव चाहिँ यो मेरो लगभग 8-10 वर्षमा फर्स्ट टाइम नै बस चढिरहेको छु है म चाहिँ। धेरै बस नचढेको। फाइनली धरान प्रस्थान गरियो है। आमामा भिडभाड हो। फाइनली म चाहिँ धरान आइपुगेको छु है। फाइनली धरान आइपुगेको छु। सो धरान अस्तव्यस्त रहेछ, भानुचोकमा छु। भानुचोक निकै अस्तव्यस्त छ। तपाईँहरू यहाँ पछाडि, मेरो पछाडि चाहिँ धरानको क्लक टावर पनि देख्न सक्नुहुनेछ। धरानको भानुचोकमा फोहोर फ्याँक्ने डस्टबिन चाहिँ रहेछ, तर फोहोर चाहिँ बाहिर देखेँ मैले। खासै धरानीहरू सुध्रेको जस्तो देखिनँ है मैले। यहाँ चाहिँ बाहिरै रहेछ फोहोरहरू फ्याँक्ने, गुट्का खाने, अझै पनि सुध्रेको छैन यहाँको मान्छेहरू, धरानीहरू अझै पनि।
यिनीहरूले अझै चाबुक दिनु बाँकी नै रहेछ साम्पाङले। अहिले चाहिँ भेडेटार आइपुगेका छौँ, भाइसँग आइरहेको छु। गाउँको गाडी साँझतिर मात्रै जाने अरे, त्यही भएर हामी अहिले लगभग 12 बजेको छ। यो चाहिँ भेडेटारको दृश्य है, भेडेटारबाट देखिने दृश्य हो। यता पछाडि चाहिँ धरान बजार तल छ। अनि भेडेटार निकै काफी रमाइलो छ। यहाँ अहिले यहाँ मौसम पनि ठिक्क रहेछ, जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन, निकै मन पर्यो। भेडेटारमा लगभग लगभग धेरै वर्ष पछाडि यसरी बस्न पाएको छु। धरान बजार चाहिँ यहाँ तल हो ल, यो धरान बजार, धरान धनकुटा। अनि यो चाहिँ भेडेटार। भेडेटार अहिले त्यहाँ टावर पनि रहेछ नि त, के को टावर अरे यो? स्काई वाक भन्ने चाहिँ भेडेटारको यो है, यहाँ देखिरहेछ। यहाँ तल चाहिँ यो चाहिँ हाम्रो साङ्गुरी गढी चाहिँ यहाँ पर पर्छ। यो महाभारत श्रृङ्खलाको साङ्गुरी एरिया हो। अब यहाँ खाजा खाने निर्णय गरिएको छ, खाजा अर्डर गरेको छ। भेडेटारको मिठो थुक्पा खाएर जाने योजनामा छु म चाहिँ। भेडेटारको चिसो चिसो मौसममा भेडेटारको थुक्पा चाहिँ मैले यो 12 वर्षपछि खाने अवसर मिलेको छ। केटोले त स्टार्ट गरिसक्यो, मैले पनि सुरु गर्नुपर्ने हुन्छ। मिठो भेडेटारको थुक्पा मिठो, मोमो पनि खाऊ है।
तिमी हाँसे खुसी म पनि, हो तिमी हाँसे खुसी म पनि, किन मेरो यो मन गर्दैछ दोमना, जाली छौ किन ढाकी भन, हो जाली छौ किन ढाकी भन, मायामा के को डर, जीवनको हुन भर, साटेर जोबन जोडेर मन बनाउला मायाको घर, न्याउली बनैमा भित्रैको मायालाई राखे मनैमा, भित्रैको मायालाई राखे मनैमा, न्याउली बनैमा भित्रैको मायालाई राखे मनैमा, राखे मनैमा, राखे मनैमा।
ल न्याउली बनाइमा भन्ने गीत सुनियो होइन। त्यसपछि चाहिँ भेडेटारबाट शहीद भूमितिरको यात्रा लाग्यो है त साथीहरू। यात्रा शहीद भूमिको हेर्दै गर्नु होला। तमोर पुल हो यो चाहिँ, तमोर ब्रिज, हाम्रो गाउँ जाने बाटो है यो। यो चाहिँ तमोर नदी खोला हो। वाउ वाउ, धेरै वर्ष पछाडि यो तमोरमा पनि आइयो। अब चाहिँ यो हाइवे छोडेर हामी चाहिँ भित्री गाउँको बाटो जानुपर्ने हुन्छ। गाउँको बाटो चाहिँ एकदमै डेन्जर, खतरनाक छ, खतरनाक छ है, डेन्जर छ। ल है, तमोरको पुल चाहिँ पर छोडेर आइसक्यौँ। यस्तो छ गाउँ जाने बाटो, मेरो गाउँ जाने बाटो है।
तल खोला छ, निकै डेन्जर छ, डर लाग्दो डर लाग्दो बाइकमा यात्रा गर्नु परेछ। आमामामा ल तल हेऱ्यो भने त डर लाग्दो छ हौ, डर लाग्दो। यस्तो बाटोमा यात्रा गर्नुपर्ने हुन्छ गाउँ। मलाई यो ठाउँतिर आउँदाखेरि निकै रमाइलो लाग्छ। फाइनली गाउँमा आइपुग्यो। यो चाहिँ गाउँ हो, गाउँको घरहरू यस्तै हुन्छ है। गाउँ आइपुग्यो फाइनली गाउँ, तर धुलो फुलो यस्तो छ गाउँमा। काली, ए काली काली भुन्टी। गाउँ आउने बित्तिकै के हो यो? गाउँमा चाहिँ यस्तो पाउँछ। गाउँ डुङ्नु हो। हेङमा रक्सी लोकल पछि चिया
अब चिया खान्छु,
चिया खानु सक्छु है।
बाटो त दुनियाँ भर्खर खान्छु।
ल